ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
राधे राधे, जय शिव शम्भो। नमस्कार। प्रस्तुत छ 2081 साल वैशाख महिनाको 17 गते सोमबारको दैनिक राशिफल। आदरणीय दर्शक एवं श्रोता मित्र नमस्कार। म ज्योतिषी डाक्टर सन्तोष पाध्याय रेग्मी सदाका झैं आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। तपाईको आजको दिन के कस्तो बित्नेछ, तपाईको लागि आज कुन समय शुभ तथा कुन समय अशुभ रहनेछ, तपाईले आज कस्तो खालको काम कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ, कुन राशि भएका व्यक्तिहरूको लागि आजको दिन कस्तो रहला, सम्पूर्ण राशि विशेष, वर्ग विशेष, क्षेत्र विशेष, व्यक्ति विशेषलाई मिल्ने गरी राशिफल तयार पारेको छु। तपाईले हामीलाई कुन ठाउँबाट हेर्दै एवं सुन्दै हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट अवश्य रूपमा गर्नुहोला। तपाईले हाम्रो यस भिडियोलाई हेरिरहँदा अवश्य पनि एक लाइक एक शेयर गरी धेरैभन्दा धेरै व्यक्तिहरू सामु पुर्याइदिनु होला। हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यही अनुरोध सँगसँगै अब हामी लागौं आजको प्रस्तुतितर्फ। प्रस्तुतिको सुरुवातमा आजको पञ्चाङ्ग, त्यसपछि आजको राशिफल प्रस्तुत गर्नेछु। तपाईले राशिफल सुन्नुभन्दा अगाडि पञ्चाङ्ग खण्ड पुरै सुनिदिनु होला। पञ्चाङ्गमा हामीले तपाईको लागि शुभ अशुभ समय, शुभ दिशा, शुभ साइत गर्नको लागि के गर्ने, कुन दिशा फर्केर काम कार्यको आरम्भ गर्दा सफल भइन्छ, के खाएर शुभ साइत गर्ने लगायतका कुरा समावेश गरेका हुन्छौं। त्यसैले पञ्चाङ्ग सुनेर मात्र आफ्नो राशिफल सुन्नुहोला। अब लागौं आजको पञ्चाङ्गतर्फ। आजमिति 2081 साल वैशाख महिनाको 17 गते सोमबार, तदनुसार 29 अप्रेल 2024, श्री साके 1946, नेपाल सम्बत 1144, श्री सूर्य उत्तरायण वसन्त ऋतु कालयुक्त नामक संवत्सर वैशाख कृष्ण पक्षको पञ्चमी तिथि 0 घटी 59 पला अर्थात बिहानको 5:52 सम्म, तत्पश्चात षष्ठी तिथि लाग्नेछन्। नक्षत्रमा पूर्वाषाढा नक्षत्र रहेको छन् 53 घटी 1 पला अर्थात रातिको 2:40 सम्म, तत्पश्चात उत्तराषाढा नक्षत्र लाग्नेछन्। विषुम्बादी योगमा सिद्ध योग रहेको छन् 43 घटी 18 पलासम्म, तत्पश्चात साध्य योग लाग्नेछन्। करणमा गरकरण रहेको छन् 29 घटी 34 पलासम्म, तत्पश्चात भद्राकरण लाग्नेछन्। आनन्दादि योगमा उत्पात योग रहेको छन्। आज समस्त दिनभरि चन्द्रमा धनु राशिमा रहनेछन्। आजको दिनमान 32 घटी 49 पला रहेको छन् भने आज बिहान सूर्योदय 5:28 भयो भने आज साँझ सूर्यास्त 6:36 हुनेछन्। आज भद्रा 57 घटी 54 पलामा उदय हुनेछन्। यदि तपाई आजको दिनमा यात्रा गर्दै हुनुहुन्छ भने उत्तर दिशाको यात्रा आजको लागि विशेष शुभ रहेको छ। आज सोमबारको दिन भएको कारणले गर्दा पूर्व दिशा दिशाशूल लाग्ने हुन्छ। श्री सूर्य मेष राशिमा, चन्द्रमा धनु राशिमा, चन्द्रमाको वर्ण पहेँलो, चन्द्रमाको दिशा पूर्व दिशा, दिशाशूल पूर्व दिशा, राहुको प्रभावित क्षेत्र वायव्य दिशा। कालराहु भएतिर कदापि यात्रा गर्नु हुँदैन, पछाडि र देब्रे पार्नु शुभ हुन जान्छ। अब लागौं आजको दैनिक अशुभ कार्यतालिकातर्फ। दैनिक अशुभ कार्यतालिकामा सर्वप्रथम सुरुवात गरौं राहुकालबाट। बिहानको 7:05 देखि बिहानको 8:44 सम्मको समय राहुकालको समय रहेको छ। बिहानको 10:23 देखि मध्याह्नको 12:02 सम्मको समय यमघण्टक कालको समय रहेको छ। दिउँसोको 1:40 देखि दिउँसोको 3:19 सम्मको समय गुलिकालको समय रहेको छ। बिहानको 7:05 देखि बिहानको 8:44 सम्मको समय काल यानि सबभन्दा नराम्रो समय रहेको छ। बिहानको 10:23 देखि मध्याह्नको 12:02 सम्मको समय रोग यानि नराम्रो समय रहेको छ। मध्याह्नको 12:02 देखि अपराह्नको 1:40 सम्मको समय उद्वेग यानि अशुभ समय रहेको छ।
यो थियो दैनिक अशुभ कार्यतालिकाको जानकारी। अब लागौं आजको दैनिक तथा रात्रिकालीन शुभलाभ अमृत समयको बारे जानकारी तर्फ। बिहानको 11:35 देखि मध्याह्नको 12:27 सम्मको समय अभिजित मुहुर्तको समय रहेको छ। बिहानको 5:27 देखि बिहानको 7:05 सम्मको समय अमृत यानी सर्वोत्कृष्ट समय रहेको छ। बिहानको 8:44 देखि बिहानको 10:23 सम्मको समय शुभ यानी राम्रो समय रहेको छ। अपराह्नको 1:40 देखि अपराह्नको 3:19 सम्मको समय चर यानी तटस्थ समय रहेको छ। अपराह्नको 3:19 देखि अपराह्नको 4:58 सम्मको समय लाभ यानी उत्कृष्ट समय रहेको छ। अपराह्नको 4:58 देखि साँझको 6:36 सम्मको समय अमृत यानी सर्वोत्कृष्ट समय रहेको छ। साँझको 6:36 देखि साँझको 7:58 सम्मको समय चर यानी तटस्थ समय रहेको छ। रातिको 10:41 देखि रातिको 12:02 सम्मको समय लाभ यानी उत्कृष्ट समय रहेको छ। रातिको 1:23 देखि रातिको 2:44 सम्मको समय शुभ यानी राम्रो समय रहेको छ। रातिको 2:44 देखि बिहानको 4:05 सम्मको समय अमृत यानी सर्वोत्कृष्ट समय रहेको छ। बिहानको 4:05 देखि बिहानको 5:27 सम्मको समय चर यानी तटस्थ समय रहेको छ। यो थियो दैनिक तथा रात्रिकालीन शुभलाभ अमृत समयको बारे जानकारी। यदि तपाई कुनै पनि शुभ कार्यको थालनी गर्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ अथवा दीर्घकालीन योजना बनाउँदै हुनुहुन्छ भने दैनिक शुभलाभ अमृत चर समयलाई विशेष प्राथमिकता दिनुहोला। अब लागौं आजको लागि शुभ दिशाको बारे जानकारी तर्फ। आजको लागि शुभ दिशा उत्तर दिशा रहेको छ। आज कुनै पनि शुभ कार्यको थालनी गर्दा उत्तर दिशा फर्किएर काम कार्यको थालनी गरेमा कार्य सफलता मिल्ने देखिन्छ। आजको लागि शुभ रङ पहेँलो रङ। मेषदेखि मीनसम्मका 12वटै राशि हुने व्यक्तिले माथि बताइएका कुरालाई ध्यानमा राखेर कार्यको थालनी गरेमा कार्य सफलता मिल्ने ज्योतिषीय मान्यता रहेको छ। विशेष अपरझट परेर जुनसुकै दिशाको यात्रामा निस्कनु पर्दा आजको दिनमा पायस अर्थात खीर खाएर यात्रामा निस्कँदा शुभ हुने मान्यता रहेको छ। माथि बताइएको सम्पूर्ण समय नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्गलाई आधार लिएर तयार पारिएको छ। त्यसकारण कम्तीमा 15 मिनटको समयलाई छाडेर बीचको समयलाई लिनुहोला। आज जन्मिने शिशुको राशि धनु राशि पर्न जान्छ। जन्म ठाउँ अनुसार जन्माक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय र जन्मस्थान कमेन्ट गर्नुहोला। शिशुको नामाक्षर बताइनेछ। यसैका साथ आजको पञ्चाङ्ग खण्ड यही समाप्त हुन्छ। आदरणीय दर्शक एवं श्रोता मित्र, यो थियो पञ्चाङ्ग खण्ड। पञ्चाङ्गमा हामीले भनेको कुरालाई ख्याल गर्दै तपाईले आज गर्नुपर्ने काम कार्यको सेड्युल बनाएर तपाईले गर्नुपर्ने काम कार्यलाई अगाडि बढाउनुहोला। शुभ काम कार्यहरूलाई शुभ समयमा सुरु गर्नुभयो भने अवश्य पनि तपाईले सफलता प्राप्त गर्ने ज्योतिषीय मान्यता रहेको छ। तपाईले हाम्रो यस भिडियोलाई हेरिरहँदा भिडियोलाई एक लाइक एक शेयर गरिदिनु होला भने अझसम्म पनि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल रहेको सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गरिदिनु होला। यही अनुरोध सँगसँगै अब हामी लागौं आजको राशिफलतर्फ। राशिफलको सुरुवातमा रहेको छ सर्वप्रथम पहिलो राशि अर्थात मेष राशि।
मेष राशि हुने व्यक्तिको लागि आजको दिनमा हिम्मतले काम बनाउन सकिनेछ। बेसुरमा बोल्ने बानीले वाद विवाद निम्त्याउन सक्छ। महत्वाकांक्षी योजना गोप्य राखेर अघि बढ्नुहोला। बुद्धिले काम लिँदा चिताएको योजना पूरा गर्न सकिने देखिएको छ। घरेलु काममा अलमल बढ्न सक्छ। समयमा वचन पुर्याउन नसक्दा आलोचित भइन सक्ने देखिन्छ। आर्थिक क्रियाकलापमा कमै फाइदा हुनेछ भने प्रयत्न गर्दा पछिका लागि काम बन्न सक्छ। आर्थिक क्रियाकलापमा कमै फाइदा हुनेछ भने प्रयत्न गर्दा पछिका लागि काम बन्न सक्छ। साइनो गाँस्नेहरूबाट व्यवहारमा सतर्क रहनुहोला। मेहनत गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै आर्थिक क्रियाकलापमा कमै फाइदा हुनेछ भने प्रयत्न गर्दा पछिका लागि काम बन्न सक्छन्।
साइनो गाँस्नेहरूबाट व्यवहारमा सतर्क रहनुहोला। मेहनत गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउन सक्छ। नयाँ काम प्रारम्भ हुनेछन् भने आमदानी बढेर जानेछ। उद्योग वा व्यापारमा विशेष फाइदा हुनेछ भने प्रतिस्पर्धीलाई पछि पार्न सकिने देखिएको छ। विगतका कर्मको उचित प्रतिफल पाइने देखिएको छ। कुनै पनि काममा अलमल हुनबाट जोगिनुहोला भने आजको दिनमा कुनै पनि प्रकारको कामको जिम्मेवारी लिने गल्ती नगर्नुहोला। विशेष सावधानीपूर्वक अगाडि बढ्नुहोला। तपाईले संगत गर्न हुने राशिहरू मेष राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू मिथुन, सिंह, तुला, धनु, कुम्भ हुन् भने संगत गर्न नहुने राशि वृष एवं मीन राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने कर्कट राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै कन्या एवं वृश्चिक राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईको लागि लक्की अङ्क 1, 3, 5, 10, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 4, 6, 8, 12 अङ्क अशुभ मानिन्छन्। राशि अनुसार फाप्ने दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू तपाईलाई गाढा रातो रंग राम्रो हुन्छ। मेष राशि हुने व्यक्तिको लागि स्थायी कुराहरू राशि मालिक मंगल, तत्व अग्नि, गुणवत्ता चर, रंग गाढा रातो, दिन मंगलबार, स्वभाव चञ्चलता, उग्र, संगठन योग्य राशि सिंह, धनु, भाग्याङ्क 1 तथा 8। अब लागौं राशिफलको क्रममा दोस्रो राशि यानि वृष राशि तर्फ। राशिफलको क्रममा अब दोस्रो राशि यानि वृष राशितर्फ लागौं। वृष राशि हुने व्यक्तिको लागि आजको दिनमा परिस्थिति सामान्य अनुकूलै रहे पनि अस्वस्थताले काममा बाधा पुर्याउन सक्छ। हिम्मतले काम लिँदा मनज्ञ लाभ हुनेछ। मेहनतले प्रतिस्पर्धाको दौडमा सफलता दिलाउनेछ। भौतिक साधन जुट्नेछन्। बलपूर्वक काम गर्ने कोसिस आजको दिनमा नगर्नु नै राम्रो हुने देखिन्छ। शत्रुहरू परास्त हुनेछन् भने रोगबाट पनि छुटकारा मिल्ने देखिन्छ। आवेशमा संयमित हुनुहोला। कुनै पनि प्रकारको मुद्दा मामिला या अपवाद विवादमा रहनु भएको छ भने तपाईकै जित हुने आजको दिनमा देखिएको छ। व्यवसायमा मनज्ञ लाभ हुनेछ भने शत्रु तथा प्रतिस्पर्धीसँग सम्झौता हुन सक्छ। घर व्यवहारले पनि अल्मल्याउन सक्नेछ। नयाँ काम थाल्न समय पर्खिनु पर्ने देखिन्छ। अध्ययनमा त्यति समय दिन नसकिएला तापनि मेहनत र परिश्रम अनुसार प्रतिफल राम्रै पाइने देखिन्छ। गुरुजनहरूको सहयोग साथ सहयोगले राम्रो फाइदा हुनेछ भने हिम्मतले काम लिँदा मनज्ञ लाभ हुनेछ। मेहनतले प्रतिस्पर्धाको दौडमा सफलता दिलाउनेछ। भौतिक साधन जुट्ने समय रहेको छ भने कुनै पनि काम बलपूर्वक गरेको खण्डमा सोचेको काम पूरा गर्न सकिने देखिएको छ। शत्रुहरू परास्त हुनेछन् भने रोगबाट पनि छुटकारा पाइनेछ। आवेशमा संयमित हुनुहोला। मुद्दा मामिलामा विजयी भइनेछ। व्यवसायमा मनज्ञ फाइदा हुनेछ भने शत्रु तथा प्रतिस्पर्धीसँग सम्झौता हुन सक्ने योग रहेको छ। तपाईले संगत गर्नुहुने राशिहरू वृष राशिका व्यक्तिले संगत गर्नुहुने राशिहरू कर्कट, कन्या, वृश्चिक, मकर, कुम्भ, मीन हुन् भने संगत गर्न नहुने राशि मिथुन एवं मेष राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने सिंह राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै तुला एवं धनु राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति आउन सक्छ। अतः सावधानी अपनाउन जरुरी देखिन्छ। तपाईको लागि लक्की अङ्क 4, 6, 8, 10, 11, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 7, 9 अङ्क अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। तपाईलाई फाप्ने रंगहरू रंग सेतो तथा क्रिम रंग तपाईको लागि उपयुक्त मध्ये पर्न जान्छ। वृष राशिको व्यक्तिको लागि स्थायी कुराहरू। राशि मालिक शुक्र, तत्व पृथ्वी, गुणवत्ता थिर, रंग क्रिम, दिन शुक्रबार, स्वभाव शान्त, सँग गर्ने योग्य राशि कन्या, मकर, भाग्य अङ्क 2 एवं 7। राशिफलको क्रममा अब लागौं तेस्रो राशि यानि मिथुन राशि तर्फ। मिथुन राशि हुने व्यक्तिको लागि आजको दिनमा पुरुषार्थले समाजमा स्थापित बनाउन सक्ने देखिएको छ। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउने छ भने आफन्तसँग रमाइलो भेटघाट हुने देखिएको छ। आकर्षक उपहारले उत्साह जगाउनेछ। मित्रता र प्रेमको बन्धन कसिनेछ भने अतिथिको रूपमा सत्कार प्राप्त हुने देखिन्छ। परिवारजनको साथले उत्साह जगाउनेछ भने अप्ठ्यारा परिस्थितिलाई समेत सहज बनाउन सक्नेछ। व्यवसायबाट सामान्य आमदानी भइ नै रहनेछ भने भौतिक वस्तुहरू जुटाउन सकिनेछ। रोकिएका काम भन्नाले मनज्ञ लाभ हुनेछ। चुनौती पन्छाएर काम बनाउन सकिनेछ। व्यापार लगायत आर्थिक लाभ हुने नयाँ योजना शुभारम्भ हुनेछ भने विवाद तथा मुद्दाहरूमा आफ्नो पक्ष बलियो भएर जानेछ। आफन्तहरूसँग रमाइलो भेटघाट हुनेछ। आकर्षक उपहारले मन प्रसन्न रहनेछ भने मित्रता र प्रेम सम्बन्ध प्रगाढ भएर जाने देखिन्छ। आजको दिनमा अतिथि हुन पाइने आजको दिन रहेको छ भने घर परिवारको साथ सहयोगले मन प्रसन्न रहनेछ। अप्ठ्यारा परिस्थितिलाई सहज बनाउन सकिने आजको दिनमा देखिएको छ। व्यवसायबाट आम्दानी राम्रै हुनेछ भने भौतिक वस्तुहरू जुटाउन सकिने आजको दिनमा योग परेको देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू मिथुन राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू सिंह, तुला, धनु, कुम्भ, मीन, मेष हुन् भने संगत गर्न नहुने राशि वृष एवं कर्कट राशि सँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने कन्या राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै वृश्चिक एवं मकर राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईको लागि लक्की अङ्क 3, 5, 7, 9, 11, 12, 1 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 6, 8, 10 अङ्क अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग हरियो, खैरो एवं खरानी रंग तपाईको लागि उपयुक्त पर्न जान्छ। मिथुन राशिको लागि स्थायी कुराहरू राशि मालिक बुध, तत्व वायु, गुणवत्ता दुई स्वभाव, रंग हरियो, खैरो, सिल्भर, दिन बुधबार, स्वभाव दुई स्वभाव एवं उग्र, सँग योग्य राशि तुला, कुम्भ, भाग्य अङ्क 3 एवं 6। अब लागौं राशिफलको क्रममा चौथो राशि यानि कर्कट राशि तर्फ। कर्कट राशि हुने व्यक्तिको लागि आजको दिनमा शरीरमा कमजोरी तथा आलस्यता अनुभूति हुने देखिन्छ। परिबन्धले अप्ठ्यारो स्थिति निम्त्याउन सक्छ। सामान्य कामलाई पनि निकै नै मेहनत पर्ने देखिन्छ। अवसरका लागि विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ने समय रहेको छ। पछिका लागि सम्भावना देखिए पनि तत्काल फाइदा उठाउन नसकिएला। आफ्नो मेहनतबाट अरूले फाइदा उठाउनेछन्। धेरै समय अरूको लागि जुटाउनु पर्नेछ भने लक्ष्यमा पुग्न निकै संघर्ष गर्नुपर्ने देखिन्छ। श्रम परे पनि उपलब्धि कम मात्र प्राप्त हुने देखिन्छ। अध्ययनमा समय दिन नसकिएला। आर्थिक लाभ नहुने जिम्मेवारी वहन गर्नुपर्ने छ भने सामूहिक काममा हात हाल्नु अघि विचार पुर्याउनुहोला। परिस्थिति अन्यलपूर्ण आउन सक्छ, अप्ठ्यारो परिस्थिति निम्तिन सक्छ। सानोतिनो कामलाई पनि निकै मेहनत र परिश्रम गर्नुपर्ने देखिएको छ भने अवसर पाउनका लागि कुनै पनि प्रकारको विवादित विषयतिर जानुपर्ने देखिन्छ। भविष्यका लागि सम्भावना राम्रो देखिए पनि आजका दिनमा फाइदा उठाउन सकिने दिन देखिएको छैन। आफ्नो मेहनत परिश्रम अरूले फाइदा उठाउँदैछन्। आफ्नो मेहनत र परिश्रमबाट अरूले फाइदा उठाउने लक्षण देखिएको छ भने धेरै समय अरूको लागि खर्चनु पर्ने देखिन्छ। तपाईमा भएको नकारात्मक ऊर्जालाई हटाउने प्रयास गर्नुहोला। आवश्यक अनुसार रिस कम गर्नुपर्ने देखिन्छ। छिटो छिटो निर्णय गर्ने बानीले आफैलाई पछिको समयमा नराम्रो बनाउन सक्ने हुँदा विचार पुर्याउन जरुरी देखिन्छ। तपाईले संगत गर्न हुने राशिहरू कर्कट राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू कर्कट, कन्या, वृश्चिक, मकर, मीन, वृष हुन् भने संगत गर्न नहुने राशि मिथुन एवं सिंह राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ। तुला राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै धनु एवं कुम्भ राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सिर्जना हुन सक्छ। तपाईको लागि लक्की अङ्क 4, 6, 8, 10, 12, 1, 2 अङ्क पर्दछन् भने नराम्रो अङ्क 3, 5, 7, 9, 11 अङ्क अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि अशुभ मानिन्छ। तपाईलाई राशि अनुसार फाप्ने रंगहरू रंग सेतो तथा क्रिम रंग तपाईको लागि उपयुक्त पर्न जान्छ। कर्कट राशि हुने व्यक्तिको लागि स्थायी कुराहरू राशि मालिक चन्द्रमा, तत्व जल, गुणवत्ता मूल, रंग सेतो, दिन सोमबार, स्वभाव शान्त, संगत गर्ने योग्य राशि वृश्चिक, मीन, भाग्याङ्क 4। अब लागौं राशिफलको क्रममा पाँचौं राशि यानि सिंह राशि तर्फ। सिंह राशि हुने व्यक्तिको लागि आजको दिनमा सुन्दर पहिरन एवं भौतिक साधन जुटाउने समय रहेको छ। समयमै गम्भीर नबन्दा नचिताएको समस्या देखिन सक्छ। आफ्नै कमजोरीले इष्टमित्र टाढिन सक्ने देखिन्छ। हुलमुलमा धनमाल गुम्न सक्छ, अतः सावधानी अपनाउनुहोला। खर्च बढ्नुका साथै अर्थको अभाव खड्किन सक्छ। अवसरको खोजीमा दौडधुप गर्नुपर्ने अवस्था सिर्जना हुन सक्ने देखिएको छ। आक्षेप लगाउन खोज्ने व्यक्तिहरू सक्रिय हुनेछन्। सहयोग गर्ने व्यक्ति कमै भेटिने देखिएको छ। फाइदाका पछि लाग्दा आत्मीय सम्बन्ध बिग्रन सक्छ। स्वास्थ्यमा राम्रो सुधार हुँदै जानेछ। प्रियजनसँग रमाइलो भेटघाट हुनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिँदै जानेछन्। कामको चाप बढेर जानेछ। कामको चापबाट मुक्त भइनेछ, विश्राम पाइनेछ। प्रेम र मित्रताको बन्धन प्रगाढ भएर जानेछ। दाम्पत्य सुखमा मन रमाउनेछ। समयमै गम्भीर नबन्दा नचिताएको समस्या देखिन सक्छ, अतः सावधानी अपनाउन जरुरी देखिन्छ। सहयोग गर्नेहरू प्रशस्त भेटिनेछन् भने फाइदाका पछि लाग्दा अलिकति सतर्कता अपनाउनुहोला। स्वास्थ्यको क्षेत्रमा राम्रै सुधार भएर जाने देखिन्छ। तपाईले संगत गर्न हुने राशिहरू सिंह राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू सिंह, तुला, धनु, कुम्भ, मेष, वृष, मिथुन हुन् भने संगत गर्न नहुने राशि कर्कट एवं कन्या राशि सँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने वृश्चिक राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै मकर एवं मीन राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईको लागि लक्की अङ्क 5, 7, 9, 11, 1, 2, 3 अङ्क पर्दछन् भने नराम्रो अङ्क 4, 6, 8, 10, 12 अङ्क अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू। तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू। रंग हल्का रातो। सिंह राशिको लागि स्थायी कुराहरू राशि मालिक सूर्य, तत्व अग्नि, गुणवत्ता थिर, रंग हल्का रातो, दिन रविबार, स्वभाव कठोर स्पष्टवादी, संगत गर्ने योग्य राशि मेष, धनु, भाग्य अङ्क 5। अब लागौं राशिफलको क्रममा छैटौं राशि यानि कन्या राशि तर्फ। कन्या राशि हुने व्यक्तिको लागि आजको दिनमा दुविधा बढ्नाले निर्णायक क्षमता कमजोर बन्ने देखिन्छ। हिम्मतले काम बनाउन सकिनेछ। मेहनत गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउन सक्छ। नयाँ काम प्रारम्भ हुनेछ भने आम्दानी बढेर जानेछ। उद्योग वा व्यापारमा विशेष फाइदा हुनेछ। शत्रुहरू परास्त हुनेछन् एवं प्रतिस्पर्धीलाई पछि पार्न सकिनेछ। विगतका कर्मको उचित प्रतिफल पाइनेछ। सहयोगीहरू जुट्नेछन् भने पहिले दुश्मनी गर्नेहरू पनि मित्र बन्न खोज्नेछन्। वाद विवादले आँटेका काममा बाधा पुर्याउन हुँदा सजग रहनुहोला। अरूको वचन फाट्न नसक्दा दुःख पाउन सकिनेछ। तर पनि मेहनत एवं परिश्रम गर्दा पहिलेका कमजोरी सुधार्ने अवसर प्राप्त हुनेछन्। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्नुहोला। आवेशको निर्णयले समस्या निम्त्याउने हुँदा व्यवहारमा पनि सजग रहनुहोला। हिम्मतले काम बनाउन सकिनेछ। मेहनत वा परिश्रम गर्दा विभिन्न अवसर प्राप्त हुनका साथै दैनिकीमा परिवर्तन आउन सक्छ। नयाँ काम प्रारम्भ हुनेछन्। उद्योग वा व्यापार व्यवसायमा विशेष फाइदा हुनेछ। शत्रुहरू आफै परास्त हुँदै जानेछन् भने प्रतिस्पर्धीलाई राम्रैसँग पछि पार्न सकिनेछ। विगतका कर्मको उचित प्रतिफल पाइनेछ। सहयोगीहरू जुट्नेछन् भने पहिले दुश्मनी गर्नेहरू पनि मित्र बन्न सक्नेछन्। आध्यात्मिक साथै भौतिक लाभको योग बनेको छ। वित्तीय सम्झौतामा अलिकति होसियार हुनुहोला, जोगिनुहोला, सतर्कता अपनाउनुहोला। तपाईले संगत गर्नुहुने राशिहरू। कन्या राशिका व्यक्तिले संगत गर्नुहुने राशिहरू कन्या, वृश्चिक, मकर, मीन, वृष, मिथुन, कर्कट हुन् भने संगत गर्न नहुने राशि सिंह एवं तुला राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने धनु राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै कुम्भ एवं मेष राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईको लागि लक्की अङ्क 4, 6, 8, 10, 12, 2, 3 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 5, 7, 9, 11 अङ्क अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू। तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू। रंग हरियो, सिल्भर, खैरो। तपाईको लागि स्थायी कुराहरू। राशि मालिक बुध, तत्व पृथ्वी, गुणवत्ता दुई स्वभाव, रंग हरियो, दिन बुधबार, स्वभाव दुई स्वभाव, संगत गर्ने योग्य राशि वृष, मकर, भाग्य अङ्क 3 एवं 6। अब लागौं राशिफलको क्रममा सातौं राशि यानि तुला राशि तर्फ।
तुला राशि हुने व्यक्तिको लागि आजको दिनमा प्रयत्न गरेको काम छिटै पूरा हुनाले समय फुर्सदिलो रहनेछ। मेहनत गरे अनुसार नतिजा राम्रै हात लाग्ने देखिएको छ। काम गरे अनुसार प्रतिफल पनि राम्रै पाइने आजको दिनमा देखिएको छ। सोचे जस्तो लाभ मिल्ने देखिन्छ। अचानक नयाँ प्रकारको योजना आउन सक्ने देखिन्छ। कुनै पनि अपवाद विवादमा आजको दिनमा आउन सक्ने हुँदा सावधानी अपनाउनु होला। अरू दिनमा गर्नुपर्ने कामहरू पनि आजकै दिनमा गर्न सक्ने देखिएको हुनाले कामलाई सकेसम्म आजकै दिनमा पूर्ण गर्ने प्रयास गर्नुहोला। मानसिक शान्ति मिल्नेछ, जसको कारणले गर्दा मन प्रसन्न रहने देखिएको छ। आज काममा साथ दिनेहरू अधिकतम भेटिने हुँदा कामलाई विशेष रूपमा अगाडि बढाउनुहोला। कुनै पनि काम सतर्कताको साथ अगाडि बढाउनु भयो भने कामले पूर्ण रूपमा सफलता पाउने देखिन्छ। अध्ययन अध्यापनतिरको क्षेत्रमा सावधानीपूर्वक अगाडि बढ्नुहोला। धेरै समय जुटाउन नसकिने देखिएको छ भने जस्तो नतिजा हात पार्न गाह्रो हुने देखिएको छ। कुनै पनि त्यस्तो काम जसले इज्जत या प्रतिष्ठामा आँच आउन सक्ने त्यस्तो कामहरू गर्दा विशेष सावधानी अपनाउनुहोला। समयमा वचन पुर्याउन नसक्दा आलोचित भइन सक्ने देखिएको छ भने आत्मविश्वास बढ्नाले निर्णायक क्षमता बढेर जानेछ। कुनै पनि प्रकारको वाद विवादमा पर्न सकिनेछ, तर पनि वाद विवादले आँटेका काममा बाधा पुर्याउन सक्ने छैन। आयस्रोत मजबुत भएर जानेछ। इच्छा शक्ति बढ्नाले महत्वाकांक्षी योजनाहरू पूरा गर्न सकिने देखिन्छ। मान सम्मान पाइनेछ। पारिवारिक जमघटका बीच स्वादिष्ट भोजन ग्रहण गर्न सकिने देखिएको छ। सुन्दर पहिरनमा सजिएर आफूलाई आकर्षित तुल्याउन सकिनेछ। मेहनत धेरै गर्नु परे पनि सोचेको नतिजा हात लाग्न सक्छ। कुनै पनि प्रकारको परिस्थिति अन्यलपूर्ण परिस्थिति आउन सक्छ, विचार पुर्याउनुहोला, जसको कारणले गर्दा काममा बाधा पुर्याउन सक्ने देखिएको छ। तपाईको मेहनत र परिश्रमबाट अरूले फाइदा उठाउन सक्छन्, होसियार हुनुहोला। आयस्रोत क्षेत्र मजबुत हुनाले कुनै पनि कार्य गर्न सहज हुनेछ भने आजको दिनमा सावधानीपूर्वक अगाडि बढ्नुहोला। बिना कारणको घमण्ड उत्पन्न हुन सक्छ, संयमित हुनुहोला। तपाईले संगत गर्न हुने राशिहरू तुला राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू धनु, कुम्भ, मेष, मिथुन, कर्कट, सिंह हुन् भने संगत गर्न नहुने राशि कन्या एवं वृश्चिक राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मकर राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै मीन एवं वृष राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईको लागि लक्की अङ्क 1, 3, 4, 5, 9, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 6, 8, 12, 2 अङ्क अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग सेतो तथा क्रिम रंग तपाईको लागि उपयुक्त मध्ये पर्न जान्छ। तुला राशिको लागि स्थायी कुराहरू राशि मालिक शुक्र, तत्व वायु, गुणवत्ता अस्थिर, रंग क्रिम, दिन शुक्रबार, स्वभाव चञ्चलता, संगत गर्ने योग्य राशि मिथुन, कुम्भ, भाग्य अङ्क 2 एवं 7। अब लागौं राशिफलको क्रममा आठौं राशि यानि वृश्चिक राशि तर्फ। वृश्चिक राशि हुने व्यक्तिको लागि आजको दिनमा समयमा होस नपुग्नाले खर्च बढेर जाने देखिन्छ। ठूलो प्रयत्नले सामान्य उपलब्धि दिलाउनेछ, तर पनि खर्च गरेर पनि त्यति फाइदा उठाउन नसकिएला। पहिलेको सफलताले महत्वाकांक्षा योजना बढाउनेछ भने विभिन्न अवसर पनि आउनेछन्, तर पनि हतार हतारमा निर्णय गर्दा समस्या देखिन सक्छ। खानपान र भेटघाटको अलमलले चिताएका काममा बाधा पुर्याउन सक्छ। तापनि प्रयत्न गर्दा दिगो काममा जग बसाउने अवसर जुट्नेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने साथ दिनेहरू बढेर जानेछन्। मेहनत गर्दा नाम, दाम एवं इनाम हात पार्न सक्ने देखिन्छ। शुभचिन्तकहरूलाई व्यवस्था गर्दा दुःख पाउन सकिनेछ भने परिवारजनबाट समेत टाढिनु पर्ने देखिन्छ। प्रलोभन देखाउनेहरूले फसाउन सक्छन्। आफ्नै कमजोरीले विवाद निम्त्याउन सक्ने हुँदा अतः सावधानी अपनाउन जरुरी देखिन्छ। सद्विचारले अभिप्रेरित हुनेहरूलाई फाइदा हुनेछ। पहिलेको सफलताले योजनाहरू बढाउनेछ भने विभिन्न अवसरहरू प्राप्त हुने देखिन्छ। तर पनि कुनै पनि काम हतारमा निर्णय गर्दा अलिकति सावधानी अपनाउनुहोला। आवश्यक सतर्कता अपनाउन जरुरी देखिन्छ। खानपान एवं भेटघाटको मिलमिसोमा चिताएका कामहरूमा बाधा अवरोध आउन सक्ने हुँदा विशेष सावधानी अपनाउनुहोला। काम लथालिङ्ग हुन सक्छन्। तापनि प्रयत्न गर्दा दिगो काममा जग बसाउने अवसर जुट्नेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने साथ दिनेहरू बढेर जानेछन्। मेहनत परिश्रम अनुसार नाम दामको साथै इनाम हात पार्ने बलियो योग रहेको छ। आवश्यक भन्दा ठूलो खर्च हुने योग बनेको छ भने प्रेम सम्बन्धमा मनमुटावको योग बनेको छ। साथीभाइसँगको सम्बन्धमा केही मात्रामा गिरावट आउन सक्ने देखिन्छ। वृश्चिक राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू वृष, कर्कट, कन्या, वृश्चिक, मकर, मीन हुन् भने संगत गर्न नहुने राशि तुला एवं धनु राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने कुम्भ राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै मेष एवं मिथुन राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईको लागि लक्की अङ्क 2, 4, 6, 8, 10, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 7, 9, 11 अङ्क अशुभ मानिन्छन्। राशि अनुसार फाप्ने दिशाहरू तपाईको लागि उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार थाप्ने रंगहरू रंग गाढा रातो। वृश्चिक राशिको लागि स्थायी कुराहरू राशि मालिक मंगल, तत्व जल, गुणवत्ता थिर, रंग गाढा रातो, दिन मंगलबार, स्वभाव शान्त एवं उग्र, संगठन योग्य राशि कर्कट, मीन, भाग्य अङ्क 1 तथा 8। अब लागौं राशिफलको क्रममा नवौं राशि यानि धनु राशि तर्फ। धनु राशि हुने व्यक्तिको लागि आजको दिनमा कृतिमानी काम गर्ने समय मिल्नेछ। कर्मयोगबाट विशेष फाइदा हुनेछ। व्यापार व्यवसायमा बढोत्तरी हुने योग रहेको छ। साझेदारीबाट लाभ मिल्नेछ भने प्रशंसकहरू बढेर जानेछन्। साथै शुभचिन्तकहरूको साथ सहयोग पाइनेछ। नयाँ अवसरहरू प्राप्त हुनुका साथै आमदानीका स्रोतहरू फेला पर्ने छन्। श्रमको उचित मूल्याङ्कन हुनेछ। प्रयत्न गर्दा छोटो समयमै काम बनाउन सकिने देखिन्छ। नयाँ कामतर्फ अग्रसर भइनेछ। आमदानी बढ्नाले दैनिकीमा पनि परिवर्तन आउन सक्नेछ। प्रतीक्षा गरिएको उपलब्धि प्राप्त हुनेछ। आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सकिने देखिन्छ। दाम र प्रतिष्ठा कमाउने बेला रहेको छ। सामाजिक दायित्व बढेर जानेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ भने आजको दिनमा कुनै पनि प्रकारको कर्म गरे बापत फाइदा हुनेछ। व्यापार व्यवसायमा अचानक वृद्धि भएर जानेछ। आजको दिनमा शुभचिन्तकहरूको साथ पूर्ण रूपमा पाइनेछ। नयाँ नयाँ अवसरहरू प्राप्त हुँदै जानेछन्। प्रयत्न गर्दा छोटो समयमै ठूला काम गर्न सकिनेछ।
आम्दानीको स्रोत बढ्नाले दिनचर्यामै परिवर्तन आउन सक्ने देखिन्छ भने सानो प्रयासले ठूला ठूला काम गराउन सकिनेछ, ठूलै काम बन्दै जानेछन्। कुनै पनि काम गर्दै हुनुहुन्छ भने आजको दिनलाई आफ्नो हातबाट फुत्किन नदिनुहोला। जागिरको क्षेत्रमा हाकिमलाई प्रसन्न गर्न सकिने देखिन्छ। अचानक धन लाभको अवसर प्राप्त हुनेछ भने मान सम्मानमा वृद्धि भएर जानेछ। साथीभाइको सहयोग राम्रै पाइनेछ भने उत्साह वा एकाग्रतामा वृद्धि भएर जानेछ। प्रशासनिक क्षेत्रमा तपाईको वर्चस्व राम्रै रहने देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू धनु राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू मेष, मिथुन, सिंह, कन्या, तुला, कुम्भ हुन् भने संगत गर्न नहुने राशि वृश्चिक एवं मकर राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ। मीन राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै वृष एवं कर्कट राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईको लागि लक्की अङ्क 1, 3, 5, 6, 7, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 4, 8, 10, 12 अङ्क अशुभ मानिन्छन्। तपाईलाई थाप्ने दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार थाप्ने रंगहरू रंग पहेँलो रंग। धनु राशिको लागि स्थायी कुराहरू राशि मालिक गुरु, तत्व अग्नि, गुणवत्ता दुई स्वभाव, रंग पहेँलो, दिन बृहस्पति, स्वभाव शान्त, संगत गर्ने योग्य राशि मेष, सिंह, भाग्याङ्क 9 एवं 12। अब लागौं राशिफलको क्रममा दशौं राशि यानि मकर राशि तर्फ। मकर राशि हुने व्यक्तिको लागि आजको दिनमा हिस्सेदारसँग असमझदारी बढ्नाले पहिलेको सम्झौता भङ्ग हुन सक्ने देखिएको छ। अस्वस्थताले काममा ढिलासुस्ती हुन सक्छ। कुनै पनि अशुभ समाचारले मनमा खिन्नता ल्याउन सक्ने देखिएको छ। अध्ययनमा पछि पर्न सक्ने देखिन्छ भने व्यापार व्यवसायमा सोचेको फाइदा नउठ्ने देखिन्छ। नयाँ योजना प्रारम्भ गर्न उपयुक्त साइत पर्खिनुहोला। कुनै पनि काम बलपूर्वक गर्ने प्रयास नगर्नु नै राम्रो होला। आफ्ना सामानमा अरूले दावी गर्न सक्छन्। पहिलेका कमजोरी र अप्ठ्यारा परिस्थिति सुल्झाउन केही समय जुटाउनु पर्ने देखिन्छ। नाता गाँस्न आउने सँग सावधान हुनुहोला। ढिलासुस्तीले हातमा आएको मौका गुम्न सक्छ। स्थायी सम्पत्तिमा पनि विवाद आउन सक्ने देखिएको छ। चौपाया तथा भूमिको माध्यमबाट सामान्य लाभ उठाउन सकिनेछ। विश्वास पात्रबाट धोका पाइन सक्ने देखिन्छ भने काम दोहोर्याई तेह्र्याई गर्नुपर्ने देखिएको छ। विशेष सावधानीपूर्वक अगाडि बढ्नु होला। तपाईले संगत गर्न हुने राशिहरू मकर राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू वृष, कर्कट, कन्या, तुला, वृश्चिक, मकर हुन् भने संगत गर्न नहुने राशि धनु एवं कुम्भ राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ। मेष राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै मिथुन एवं सिंह राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। तपाईको लागि लक्की अङ्क 2, 4, 6, 8, 10, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 5, 9, 11 अङ्क अशुभ मानिन्छन्। तपाईलाई थाप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार थाप्ने रंगहरू रंग गाढा कालो। मकर राशिको लागि स्थायी कुराहरू राशि मालिक शनि, तत्व पृथ्वी, गुणवत्ता अस्थिर, रङ गाढा कालो, दिन शनिबार, स्वभाव शान्त, संगत गर्ने योग्य राशि वृष, कन्या, भाग्य अङ्क 10 एवं 11। अब लागौं राशिफलको क्रममा कुम्भ राशि यानि 11औं राशितर्फ। कुम्भ राशि हुने व्यक्तिको लागि आजको दिनमा विभिन्न अवसरले पछ्याउनेहरू हुनेछन्। साथ दिनेहरू भए पनि गर्न खोजेका कामहरूले गोपनीयता माग्ने देखिन्छ, अतः ध्यान पुर्याउनुहोला। आकस्मिक खर्चले अर्थ अभाव देखा पर्न सक्छ। बेलैमा होस नपुग्नाले केही चुनौती भोग्नुपर्ने देखिन्छ। समय दिन नसक्दा काम बिगार्न सकिन्छ। लगानी बढाउनु पर्ने बाध्यात्मक परिस्थिति आउन सक्ने देखिएको छ। आक्षेप लगाउनेहरू सक्रिय हुनेछन् भने सहयोग गर्नेहरू कमै भेटिने छन्। शुभचिन्तकहरू समेत टाढा हुनेछन् भने धेरै लगानीपछि थोरै प्रतिफल पाइने देखिन्छ। काम दोहोर्याएर गर्नुपर्ने हुन्छ। विचार पुर्याउनुहोला। धन आर्जन हुनेछ। साथै विभिन्न स्रोत र साधन जुट्नेछन्। व्यापारमा राम्रै फड्को मार्न सकिनेछ। परिश्रम सबै एक्लै गर्नुपर्ने देखिन्छ भने सट्टापट्टा लेनदेन आदिमा फाइदा हुने छ। मेहनतले लक्ष्यमा पुर्याउनेछ। व्यापारमा थन्किएका वस्तुहरू बिक्री भएर जानेछन्। आँटले काम बनाउन सकिनेछ। आमदानीले उत्साह जगाउनेछ भने आकस्मिक खर्चले अलिकति आर्थिक रूपमा धान्न गाह्रो हुने देखिन्छ। विशेष विचार पुर्याउनुहोला। सावधानीपूर्वक अगाडि बढ्नु होला। तपाईको लागि संगत गर्न हुने राशिहरू कुम्भ राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू मेष, मिथुन, सिंह, तुला, वृश्चिक, धनु, कुम्भ हुन् भने संगत गर्न नहुने राशिहरू मकर एवं मीन राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने वृष राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै कर्कट एवं कन्या राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति आउन सक्ने हुँदा सावधानी अपनाउनु होला। तपाईको लागि लकी अङ्क 1, 3, 5, 7, 8, 9, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 4, 6, 10, 12 अङ्क अशुभ मानिन्छन्। तपाईको लागि राशि अनुसार फाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग गाढा कालो। कुम्भ राशिको लागि स्थायी कुराहरू राशि मालिक शनि, तत्व वायु, गुणवत्ता थिर, रंग गाढा कालो, दिन शनिबार, स्वभाव शान्त, संगत गर्ने योग्य राशि मिथुन, तुला, भाग्य अङ्क 10 एवं 11। राशिफलको अन्त्यमा 12औं राशि यानि मीन राशि तर्फ लागौं। मीन राशि हुने व्यक्तिको लागि आजको दिनमा परिस्थितिवश चिताएको काममा बाधा अवरोध आउन सक्ने देखिएको छ। पुरुषार्थी काम प्रारम्भ हुनेछन्। प्रयत्न गर्दा विशेष स्थान प्राप्त हुन सक्ने देखिन्छ। विभिन्न अवसरले पछ्याउने छन् भने भविष्यका लागि विशेष काममा जग बसाउने अवसर जुट्नेछ। मेहनतले नाम, दाम र इनाम दिलाउनेछ भने कामका सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। नोकरी तथा व्यापार व्यवसायमा लाग्नेहरूलाई फाइदा हुनेछ भने रुचिका विषयमा लगानी बढाउने अवसर प्राप्त हुनेछ। अरूका लागि रकम एवं बुद्धि खर्चिनुपर्ने देखिन्छ। आंशिक फाइदा भए पनि चिताएको काम पूरा गर्न समय लाग्ने देखिन्छ। अवसरवादीले आफ्ना कमी कमजोरीको फाइदा उठाउन सक्नेछन्, अतः सावधानी अपनाउनुहोला। पुरुषार्थी काम प्रारम्भ हुनेछन् भने कुनै पनि काम आँटेको खण्डमा कामले पूर्णता पाउने देखिन्छ। आजको दिनमा अवसरहरू आउनेछन्। अवसरहरूका पछाडि लाग्दा कामहरू पनि राम्रै गर्न सकिनेछ। प्रशंसा पाइने आजको दिनमा छ भने प्रशंसकहरू बढ्दै जाने देखिन्छ। काम गर्दा गर्दै ठूला बडा व्यक्तिहरूको संगतले पछि भविष्यमा फाइदा हुन सक्ने योग बनेको छ भने नोकरीमा लाग्नेहरूका लागि आजको दिन सामान्यतया नै राम्रो रहेको छ भने व्यापार व्यवसायमा लाग्नेहरूका लागि आजको दिन मध्यम स्तरीय रहेको छ। कुनै पनि इच्छा लागेको वस्तुमा लगानी बढाउन सक्ने समय रहेको छ। स्वास्थ्यमा परिवर्तन आउने देखिन्छ। स्वास्थ्यमा राम्रै परिवर्तन आउनेछ भने आफ्ना बालबच्चासँगको बहुमूल्य समय बिताउने समय रहेको हुँदा आजको दिनमा मन प्रसन्न रहने देखिन्छ। आजको दिन असीमित माया ममताले भरिएको दिन महसुस हुने योग रहेको छ। आफ्नो प्रेम तथा प्रेमीसँग प्रेम आदान प्रदान गर्ने राम्रो दिन परेको आजको दिनमा देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू मीन राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू वृष, कर्कट, कन्या, वृश्चिक, धनु, मकर, मीन हुन् भने संगत गर्न नहुने राशि मेष एवं कुम्भ राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मिथुन राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। सिंह एवं तुला राशिसँग भने संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। अतः सावधानी अपनाउन जरुरी देखिन्छ। तपाईको लागि लक्की अङ्क 2, 4, 6, 8, 9, 10, 12 अङ्क पर्दछ भने नराम्रो अङ्क 1, 3, 5, 7, 11 अङ्क अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग पहेँलो रंग। मीन राशिको लागि स्थायी कुराहरू राशि मालिक गुरु, तत्व जल, गुणवत्ता स्वभाव, रंग पहेँलो, दिन बृहस्पति, स्वभाव शान्त, संगत गर्न योग्य राशि कर्कट, वृश्चिक, भाग्य अङ्क 3, 9 एवं 12।
तपाईहरूलाई हाम्रो दैनिक राशिफल के कस्तो लाग्यो? अवश्य रूपमा पनि सल्लाह, सुझाव, प्रतिक्रिया अवश्य दिन नबिर्सिनुहोला भन्दै आजको यस दैनिक राशिफलबाट म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी आजको लागि बिदा चाहन्छु। तपाईको दिन सुखद एवं मंगलमय रहोस्। नमस्कार।